हामीले एउटा एज अ फुटबल फ्यान भएर एउटा हिस्टोरिकल नाइट जियौँ, तर यो हिस्टोरिकल नाइट यस्तो भयो कि जुन कुरा कतादेखि कहाँसम्म सम्हाल्ने, कुन म्याच कसरी हेर्ने भन्ने कुरा अत्तो पत्तो नै भएन। र यति मात्र थियो कि मोबाइलमा नोटिफिकेसन, यो प्लेयरले गोल हान्यो, यो क्लबले गोल हान्यो, यो भयो यो भयो, त्यो हेर्दा हेर्दा एउटा म्याचमा पनि फुल्ली फोकस हुन सकेको थिएन। मैले त टोटल्ली सम्पूर्ण म्याचको रिजल्ट बिहान चाहिँ उठेर चाहिँ हाइलाइट हेरेको र सबैभन्दा पहिला चाहिँ मैले चाहिँ हिजोको हेरेको दुईवटा म्याच, जुन चाहिँ बार्सेलोना भर्सेस एटलान्टाको र रियल म्याड्रिड भर्सेस ब्रेस्टको यो दुईवटा म्याच हेरेको थिएँ भने म्यान्चेस्टर सिटीको चाहिँ धेरै नै फलोअप गरिरहेको थिएँ र मैले यो तिनवटा म्याच चाहिँ एकदमै मजाले डिटेल लिन पाएको थिएँ। तर अन्य म्याचको कुरा गर्नुहुन्छ भने म हाइलाइटको रूपमा हेरेर बोल्नेवाला छु र यो म्याचको बारेमा बोल्नुभन्दा पनि म चाहिँ सबभन्दा बढी चाहिँ विस्तृत रूपमा अब प्लेअफको चाहिँ जोड्ने के हुनेछ र त्यसपछि चाहिँ कोसँग कुन क्लब भिड्नेछ र त्यसपछि राउन्ड अफ 16सँग चाहिँ भिड्ने टिम चाहिँ को हुनेछ र यो फिक्सर के आउँछ भन्ने सम्पूर्ण अपडेट चाहिँ तपाईँहरूलाई डिटेलली रूपमा यो भिडियोमा दिनेवाला छु। त्यसपछि अर्को भनेको चाहिँ जोन दुरान, जुन चाहिँ एस्टोन भिल्लाको सेन्टर फरवर्ड, हिजो म्याच चलेकै बेला चाहिँ जुन चाहिँ अल नासरमा जोइन गर्ने चाहिँ कुरा चाहिँ कन्फर्म भइसकेको छ र अब चाहिँ क्रिस्टियानो रोनाल्डोलाई च्याम्पियन बनाउनको लागि र क्रिस्टियानो रोनाल्डोलाई रोक्नको लागि अल नासर लागि परेको छ र राम्रो राम्रो प्लेयरहरूको चाहिँ एउटा रुमर आइरहेको छ र यसको लागि म छुट्टै भिडियो बनाउनेवाला छु। यो भनेको तपाईँलाई एक्स्ट्रा डोजको रूपमा चाहिँ अपडेट गराएको। र सबैभन्दा पहिला चाहिँ हिजोको म्याच रिजल्टबाट हामी कुरा गरौँ। हिजोको म्याच रिजल्ट रहेको छ यस्तो नै, जहाँ चाहिँ हाम्रो एस्टोन भिल्ला भर्सेस सेल्टिक, जहाँ चाहिँ 4-2 जुन चाहिँ सेल्टिकको अगेन्स्टमा चाहिँ एउटा हामीले ह्याट्रिक पनि देख्न पाएको थियो, जहाँ चाहिँ एस्टोन भिल्लाले चाहिँ 5 मिनटको भित्र चाहिँ 2 गोल गरिसकेको थियो र पछि चाहिँ जहाँ चाहिँ सेल्टिकले राम्रो कमब्याक गरेको थियो, पछि चाहिँ 96 मिनट र 66 मिनटमा गएर चाहिँ एस्टोन भिल्लाले चाहिँ राम्रो कमब्याक देखाएर चाहिँ यो गेम जित्यो। र त्यसपछि अर्को भनेको एटलान्टा र बार्सेलोना। मैले एटलान्टाको कुरा हिजो नै गरेको, तर यो म्याच चाहिँ मेरो प्रिडिक्सन चाहिँ के थियो भने बार्सेलोनाले चाहिँ जित्छ होला, किनभने बार्सेलोनाको लागि इम्पोर्टेन्ट पनि छ जस्तो लाग्थ्यो। तर यो म्याच ड्र खेले पनि जुन चाहिँ बार्सेलोनाले जे चाहन्थ्यो त्यही नै भएको छ, जहाँ चाहिँ लिभरपुलसँग उनीहरू एउटै उसमा एउटै फिक्सरमा भएर चाहिँ जान चाहन्थेन र त्यही अनुसारको म्याच पनि भयो। जहाँ चाहिँ पर्फर्मेन्स वाइजको कुरा गर्नुहुन्छ भने लमिन एमालको चाहिँ च्याम्पियन लिगमा धेरै समयपछि चाहिँ गोल आएको छ र त्यसपछि लिएर राफिनिया टोटल्ली फायर थियो, दुईवटा एसिस्ट गर्यो र त्यसपछि रोनाल्डो आराहोले गोल गरेको थियो र त्यसलाई भने यथावत राख्न सकेन, त्यो कारणले गर्दा यो म्याच पनि ड्र भयो। त्यसपछि बायर लिभरकुसेन मैले हिजो नै भनिसकेको थिएँ, हिजो बायर लिभरकुसेनले यो म्याच सजिलै निकाल्छ भनेर मैले हिजोको हेर्नु भएको छ होला, त्यसलाई चाहिँ थाहा छ होला। त्यसपछि बायर्न म्युनिकले पनि जितेको छ र 3-1 को कहानी बनाएको छ र बायर्न म्युनिकले पनि राम्रै गरेको छ। र त्यसपछि लिएर बुरुसिया डर्टमुन्डले पनि जितेको छ। त्यसपछि ब्रेस्ट रियल म्याड्रिडको कहानीको कुरा गर्नुहुन्छ भने रियल म्याड्रिडको तर्फबाट हिजो रोड्रिगो टोटली फायर। रोड्रिगो यो पहिलो म्याच होइन, रोड्रिगोले इच एन्ड एभ्री म्याचमा उसले आफूलाई प्रुभ गर्न चाहिरहेको छ, जुन चाहिँ अन्डर रेटेडको ट्याग छ त्यसलाई हटाउन चाहिरहेको छ। त्यसपछि जुड बेलिङमको कुरा गर्नुहुन्छ भने एकदमै खतरा थियो। त्यसपछि म्याचको होल कुरा गर्नुहुन्छ भने हिजो हाम्रो डिफेन्समा जुन चाहिँ ल्याकअप देखिरहेको थियो, जुन चाहिँ हामी सधैँ नै एक्सपोज हुने राइट ब्याक र जुन चाहिँ चुवामेनीको चाहिँ पोजिसन एक्सपोज भइरहेको थियो। हिजो स्टार्टिङ 11 नै जुन चाहिँ हाम्रो कार्लो एन्सेलोटीको जिद्दीपन जुन चाहिँ देखिरहेको छ क्या प्रत्येकमा, जुन चाहिँ लुकस भास्केज इन्जुरी भएर आएको छ त्यो प्लेयरलाई टाइम दिएको छ, चुवामेनी जुन चाहिँ हाम्रो राम्रोसँग कम्प्याक्ट हुन खेल सकिरहेको छैन त्यो प्लेयरलाई दिएको छ। र हिजोको म्याचमा पहिला स्टार्टिङ 11 हेर्दै नै मलाई चाहिँ रिस उठिसकेको थियो। त्यसपछि लिएर हाम्रो मिडफिल्डको कुरा गर्नुहुन्छ, लुका मोड्रिचले बवाल गरेको थियो, त्यसपछि भालभर्देले अति ब्रिलियन्स गरेको थियो, त्यसपछि हिजोको म्याचमा जुन चाहिँ मेन्डी लेफ्ट ब्याकमा अति बवाल गरेको थियो। र त्यही पनि हाम्रो म्याचमा जुन चाहिँ किलियन एम्बापेको तर्फबाट एक्सपेक्टेसन खालको राखेको म्याच चाहिँ थिएन, तर ब्यालेन्स म्याच भने थियो। र यसरी चाहिँ यो म्याचको कहानी रहेको थियो र यो म्याचमा अन्य थुप्रै छ र यो म्याचको कहानीको कुरा त हामी जहिले पनि गर्दै गर्छौँ र आज भनेको मेन चाहिँ हाम्रो नकआउट चरणका म्याचको बारेमा चाहिँ हामी विस्तृत कुरा गर्नेछौँ। त्यसपछि चाहिँ एसी मिलानले हिजो मैले सिधै भने हिजो एसी मिलानले पोइन्ट ड्रप गर्छ गर्छ भनेको थिएँ, गरेछ। त्यसपछि हाम्रो जिरोना र आर्सनलमा चाहिँ आर्सनलले 2 र जिरोनाले 1 गरेर जितेको छ। त्यसपछि इन्टर मिलान हिजो नै भनेको कसैले चाहिँ मोनाकोले जित्छ भनिरहेको थियो, मैले चाहिँ इन्टर मिलान जित्छ भनेको थिएँ। त्यसपछि बेनेफिका र युभेन्टसको चाहिँ मैले जुन चाहिँ प्रिडिक्सन गरेको थिएँ, जहाँ चाहिँ बेनेफिकाले नै जित्छ भनेर गरेको थिएँ। धेरै साथीहरूले कमेन्ट बक्समै भन्नुभएको थियो बेनेफिकाले यो आजको म्याच जित्दैन, कि त ड्र हुन्छ कि त युभेन्टसले जित्छ भनेको थियो, तर यो म्याच पनि बेनेफिकाले जितेको छ। त्यस्तै लिलले फ्यानउडलाई 6 1ले हराएको छ, जुन चाहिँ फेनुडले चाहिँ अस्ति बायर्न म्युनिकलाई हराएको थियो। त्यसपछि म्यान्चेस्टर सिटी र क्लब बर्ग, जुन चाहिँ म्यान्चेस्टर सिटीको लागि do or डाईको सिचुएसन थियो, जुन मौतको छोके भी टक से निकल के आयो भनेर त्यसरी चाहिँ म्यान्चेस्टर सिटी आएको छ। र म्यान्चेस्टर सिटीको नेक्स्ट फिक्चर हेर्नुभयो भने तपाईँको दिमागले एकछिन चक्कर खानेवाला छ। त्यसपछि पिएसबी र लिभरपुल, जुन चाहिँ लिभरपुलले हिजो सी डिभिजनको टिम खेलाएको थियो भन्दा न मोहम्मद साला खेलाएको थियो, न एलेक्जेन्डर आर्नोल्ड खेलाएको थियो, न त त्यो भ्यान्डाइक खेलाएको थियो, कुनै पनि खेलाएको थिएन। किनभने उनीहरूलाई कन्फिडेन्ट थियो उनीहरू टेबल टप गर्छ भनेर। That's why तिनीहरूले यो म्याच राम्रोसँग निकालेन। त्यसपछि एटलेटिको म्याड्रिड 1-4 साल्सबर्गको अगेन्स्टमा, त्यसपछि स्पोर्टिङ सिपी र उसको चाहिँ ड्र भएको थियो। त्यसपछि आरबी लाइपजिग र मा चाहिँ यसले हारेको छ। त्यसपछि चाहिँ पिएसजीले 1-4, पिएसजीले त अति ब्रिलियन्स गरेको है। त्यसपछि यङ बोय र क्रिभेन जावेदले चाहिँ यसमा चाहिँ केर्मेनाले जितेको छ है। र यो थियो हाम्रो हिजोको म्याच रिजल्ट। त्यसपछि कुरा गरौँ टेबलमा बसेर, जहाँ चाहिँ टेबल हेर्दा तपाईँले देखिसक्नु भएको छ, जहाँ चाहिँ लिभरपुलले टेबल फर्स्टमा फिनिस गरेको छ। त्यसै गरी बार्सिलोनाले हिजोको जितेको भए जिडीको हिसाबले गर्दा पनि उनीहरू टेबलको फर्स्टमा जाने एउटा चान्स थियो। त्यसपछि चाहिँ आर्सनलले भने टेबल थर्डमा फिनिस गरेको छ। आर्सनलको उता इङ्ग्लिस प्रिमियर लिगमा पनि त्यस्तै धरापमा चल्दैछ, मतलब राम्रो गइरहेको छ, तर पनि उनीहरूले टेबल नै मतलब लिभरपुललाई छिन्लान् जस्तो छैन, तर च्याम्पियन लिगमा भने राम्रै गरिरहेको छ। त्यसपछि इन्टरको हिजो नै मैले भनिसकेको थिएँ इन्टरले यो पोइन्ट ड्रप गर्दैन भनेर। त्यसपछि एटलेटिको म्याड्रिडको पनि हिजो कुरा गरेको थिएँ। त्यसपछि चाहिँ लिभरपुल चाहिँ रहेको छ, त्यसपछि लिलको रहेको छ र एस्टन भिल्ला, एटलान्टा रहेका छन्। र सबैभन्दा हिजोको एटलान्टा र जुन चाहिँ एसी मिलानले पोइन्ट ड्रप गर्छ भनेको थिएँ, जुन चाहिँ गरेको पनि थियो र तिनीहरू चाहिँ तल झरेको छ, जहाँ चाहिँ Real Madrid, Bayern Munich, AC Milan, PSG, Benfica, Monaco, Brest, Feyenoord, Juventus, Celtic र म्यान्चेस्टर सिटी, स्पोर्टिङ सिपी र क्लब बर्ग भने हाम्रो क्वालिफाई भइसकेका छन्। र हाम्रो टेबल भने सरसर्ती हेर्दा यति नै रहेको छ। र त्यसपछि हामी कुरा गरौँ जुन चाहिँ च्याम्पियन लिगको अब चाहिँ यो नेक्स्ट म्याच चाहिँ कस्तो तरिकाले जान्छ भन्ने कुरा, कसले कोसँग फेस गर्छ भन्ने कुरा। र तपाईँलाई मैले सायदै सरसर्ती हिजो पनि भनिसकेको थिएँ, जहाँ चाहिँ 9 र 10ले 24 र 25सँग भएको टिमको चाहिँ एउटा छुट्टै ड्र हुन्छ। त्यसै गरिकन 11 र 12मा भएकोले 22 र 21कोसँग हुन्छ भनेर मैले सायदै हिजो भनेको थिएँ। सायद त्यो कुरा तपाईँहरूले बुझ्नुभएको होला, यदि बुझ्नुभएको छैन भने फेरि पनि जानु होला। र त्यो तरिकाले चाहिँ हाम्रो चाहिँ हिजोको म्याचमा जुन चाहिँ प्लेअफको यात्रा तय भएको छ। र प्लेअफमा जुन चाहिँ हाम्रो पहिलो कुरा गरौँ, जुन चाहिँ मोनाको भर्सेस ब्रेस्ट र मोनाको भर्सेस ब्रेस्ट र पिएसजी भर्सेस बेनेफिका छ। र यो चारवटा टिम जुन चाहिँ जस्तै अब मोनाकोले चाहिँ पिएसजीसँग पनि पर्न सक्छ, बेनेफिकासँग पनि पर्न सक्छ। त्यस्तै ब्रेस्टको चाहिँ पिएसजीसँग पनि पर्न सक्छ, के अरे बेनेफिकासँग पनि पर्न सक्छ। यानि कि यो माथिको टिमले, माथिको रोको टिमले तलको टिमसँग चाहिँ फिक्सर आउँछ। यो चाहिँ हाम्रो कहिले अब आउने फ्राइडेमा, र त्यो फ्राइडेको आइसकेपछि कोसँग के पर्यो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भनिहाल्छु। र हिजोको चाहिँ म्याच खेलिसकेपछि चाहिँ यसरी चाहिँ डिटरमाइन भएको छ। त्यसै गरी पिएसजीले भने मोनाको र ब्रेस्टसँग मध्ये एउटासँग भिड्नुपर्नेछ। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ स्पोर्टिङ सिपी र क्लब बर्गको हेर्न सक्नुहुन्छ। क्लब बर्ग र स्पोर्टिङ सिपी मध्ये दुईवटा टिमले चाहिँ एटलान्टा र के अरे ब्रुसिया डर्टमुन्डसँग भिड्नुपर्नेछ। त्यसै गरी सेल्टिक र म्यान्चेस्टर सिटी जुन चाहिँ रियल म्याड्रिड र बायर्न म्युनिक सबैभन्दा टाइट फिक्सचर, सबैभन्दा प्लेअफको खतरा भनेको यही नै छ है। अब सेल्टिक जस्तै रियल म्याड्रिडले कि त सेल्टिकसँग भिड्नुपर्छ कि त म्यान्चेस्टर सिटीसँग भिड्नुपर्छ हैन। यो दुईवटा पनि जस्तै म्यान्चेस्टर सिटीसँग पऱ्यो भने पनि अति नै खतरै खट्टर म्याच हुनेवाला छ। त्यसपछि सेल्टिकसँग बस्यो भनेपछि केही रूपमा सहज हुनेवाला छ। त्यसरी बायर्न म्युनिकको केसमा नि सेम त्यही नै हो, कि त सेल्टिकसँग खेल्नुपर्नेछ कि त म्यान्चेस्टर सिटीसँग खेल्नुपर्छ। त्यसै गरी म्यान्चेस्टर सिटीले कि त रियल म्याड्रिडसँग खेल्नुपर्नेछ कि त बायर्न म्युनिकसँग खेल्नुपर्नेछ। र यो चाहिँ फिक्सर मैले अघि भनिहालेँ फ्राइडे आउँछ। र त्यसै गरी तपाईँले सम्पूर्ण म्याचको यो चाहिँ तपाईँले फर्म्याट बुझिसकेपछि तपाईँ आफै नै बुझ्न सक्नुहुन्छ। र त्यसपछि लिएर हाम्रो फेनुड र युभेन्टस रहेका छन्, त्यसपछि एसी मिलान र पिएसबी रहेका छन्। हाम्रो राउन्ड अफ 16का यसरी रहेका छन्। जसरी नै एउटा टिमले चाहिँ माथि र राउन्ड अफ 16मा खेल्दाखेरि जुन चाहिँ तपाईँको यो 11 र 12 रहेको छ, 11 र 12 चाहिँ यी दुईवटा सेम भिड्ने होइन कि यिनीहरू चाहिँ यो 21 र 22 भएको टिममध्येको एउटा टिमसँग होम र अवे गएर चाहिँ खेल्ने हो। र यो दुईवटा यो यसरी चाहिँ खेलिसकेपछि यहाँबाट चाहिँ दुईवटा टिम आउँछ है। दुईवटा टिम आइसकेपछि अब यहाँबाट कि त म्यान्चेस्टर सिटी र सेल्टिक आउँछ यहाँबाट कि त रियल म्याड्रिड र बायर्न म्युनिक मध्ये एकजना आउँछ र यसरी चाहिँ दुईवटा टिम आइसकेपछि नेक्स्ट फिक्सचर चाहिँ हाम्रो रियल म्याड्रिडको चाहिँ यदि जितेर चाहिँ हामी प्लेअफबाट गएर राउन्ड अफ 16मा गएर गयौँ भनेपछि हामीले चाहिँ कि त एथलेटिको म्याड्रिडसँग भिड्नुपर्ने हुन्छ कि त लिभरकुसेनसँग भिड्नुपर्ने हुन्छ। हाम्रो राउन्ड अफ 16मा चाहिँ त्यस्तो फिक्सचर रहन्छ। र त्यसै गरी म्यान्चेस्टर सिटी पनि यहाँबाट गयो भने म्यान्चेस्टर सिटीको पनि त्यसरी नै एथलेटिको म्याड्रिड अथवा लिभरकुसेनसँग भिड्नुपर्ने हुन्छ। र यो तरिकाले चाहिँ हाम्रो नकआउट चरणको म्याचहरू चाहिँ अगाडि बढ्नेवाला छन्। त्यसपछि राउन्ड अफ 16सम्म चाहिँ अलरेडी गइसकेका टिमहरू जस्तै लिभरपुल र बार्सेलोनाको कुरा गरौँ, लिभरपुल र बार्सेलोनाको चाहिँ अब चाहिँ नेक्स्ट कोसँग पर्ने सम्भावना छ भनेपछि यही चारवटा टिम हो। यी चारवटा टिमले चाहिँ यी दुईवटा टिमसँग आएर चाहिँ यदि यी चारवटा टिममध्ये चाहिँ दुईवटा टिम चाहिँ जो चाहिँ क्वालिफाई भएर आउँछन् तिनीहरूसँग नै यो लिभरपुल र बार्सेलोनाको चाहिँ फिक्सर पर्छ। यति कुरा बुझिराख्नु होला। यो अब लिभरपुल र बार्सेलोना भने फाइनलभन्दा अगाडि उनीहरूको कहिले पनि फाइट पर्नेवाला छैन। किन भन्नुहुन्छ भनेपछि जस्तै यो चारवटा टिम भयो, इक्जाम्पल यो चारवटा टिम मध्येमा एउटा मोनाको आयो, एउटा पिएसजी आयो होइन। यिनीहरू मोनाको र पिएसजीसँग भिड्ने हो र यो भिड्दाखेरि यहाँबाट चाहिँ दुईवटा टिम जाने हो, यिनीहरू अर्को अर्कै रोलबाट अर्को अर्को टर्मबाट चाहिँ जाने हो। यसरी जाने भएको कारणले गर्दा यो दुईवटा टिमहरू चाहिँ एक आपसमा चाहिँ फाइनलभन्दा अगाडि भिड्नेवाला छैनन्। इभन यदि लिभरपुल र बार्सेलोनाले चाहिँ सेमिफाइनलसम्मको यात्रा तय गरेको खण्डमा चाहिँ। र यसरी चाहिँ सम्पूर्ण म्याचको चाहिँ नकआउट स्टेजको म्याचहरू चाहिँ अगाडि फर्दर जानेवाला छन्। र हिजोको म्याचमा चाहिँ अति नै रमाइलो भएको थियो र मैले भनिहालेँ जुन चाहिँ मोबाइल कन्ट्रोल गर्न नोटिफिकेसन यति अफ गरिन्थ्यो त्यति पनि आइरहेको थियो र त्यो हिसाबले गर्दा हिजोको म्याच रमाइलो नै भयो। जुन चाहिँ रियल म्याड्रिडको म्याच मैले भनिहालेँ जहाँ चाहिँ हाम्रो डिफेन्समा अझै पनि डिसब्यालेन्स भइरहेको छ, जहाँ राउल एसेन्सियो जस्तो टिमलाई प्लेयरलाई टाइम दिइरहेको छैन र त्यसपछि आर्दा गुलरलाई पनि त्यति धेरै टाइम दिइरहेको छैन। त्यसपछि त्यो हिसाबले गर्दा पनि हाम्रो चाहिँ यङ प्लेयरलाई चाहिँ बिलिभ गर्न नसक्दा जुन चाहिँ चुवामेनी र लुकस भास्केसलाई बिलिभ गर्दा चाहिँ हाम्रो बिग म्याचमा चाहिँ कतै कतै बिग्रिन्छ जस्तो लाग्छ। किनभने अब हाम्रो नेक्स्ट फिक्सचर जुन चाहिँ लालिगामा पनि एकदमै टाइट छ र हाम्रो प्लेअफमा पनि तपाईँ यसो हेर्नुहुन्छ भने सेल्टिकसँग पऱ्यो भने त लगभग लगभग हल्का सजिलो नै होला, नत्र भन्नुहुन्छ भने म्यान सिटीसँग पऱ्यो भने मैले भनिहालेँ म्यान सिटीले एउटा रिदम पक्रेको छ र म्यान सिटी कमब्याक गरेर आइसकेको छ। त्यो हिसाबले गर्दा पनि हामीलाई गाह्रो हुनेवाला छ र म्यान सिटी जस्तो टिमलाई फेस गर्नु छ। र अब हाम्रो एल क्लासिको फेरि नेक्स्ट आउँदैछ, त्यसपछि कोपा डेल रेको खेल्नु छ, भनेको मतलब हाम्रो फिक्सर एकदमै टाइट छ। त्यो हिसाबले गर्दा हाम्रो यो तरिकाको डिफेन्सले भने भ्याउँदैन र सँगै जति सक्दो हाम्रो सेबायसलाई पनि टाइम दियो भने बरु सेबायसले केही गर्न सक्छ। र कार्लो एन्सेलोटीको प्रब्लमै भनेको नयाँ प्लेयरलाई बिलिभ नगर्नु। र यस्तै नै कहानी थियो हिजोको म्याचको। हिजोको म्याचको सबैभन्दा गोल फेभरेट कुन छ त्यो कमेन्टमा गएर कमेन्ट गर्नुहोला र सँगै योभन्दा नेक्स्ट अरू केही कुरा यो बिचमा चाहिँ केही लागेको छ भने कमेन्टमा गएर कमेन्ट गर्नुहोला। म नेक्स्ट भिडियोमा चाहिँ अभियसली कभरअप गरेर बनाउनेवाला छु। जय।